सिकेर के काम लाउँछ? न हामी रेडियोमा काम गर्ने हो, न टेलिभिजनमा काम गर्ने हो, न पत्र पत्रिकामा काम गर्ने हो। हामीलाई किन दिएको होला यस्तो तालिम, बेकारमा आइएछ क्या जस्तो पनि भयो होला, कहीँ कतै भएको छ,
छोडेर गयो नि त्यसरी।
कहीँ कतै भएको हुनुपर्छ। म हजुरहरू जस्तै यस्तै यस्तै धेरै ठाउँमा जाँदाखेरि हजुरहरूले नभने पनि मैले बुझ्ने कुरा कतै कतै छ कि भन्ने बुझेर भनेको हो। हजुरहरू नआत्तिनुहोस् है, नआत्तिनुहोस्, हजुरहरूलाई चाहिने कुरा आउँदैछ। पारेर रेडियोले के गर्न सक्छ त भन्दा आफूहरू जस्तै जानेका कुराहरू, हामीले जानेका कुराहरू यहाँहरूलाई केही अनुभवहरू आदान प्रदान गर्ने यस्तो खालको कार्यक्रम राखौँ भनेर मैले प्रस्ताव गरेँ समितिमा र समितिले हुन्छ भनेपछि हामीले आज यो कार्यक्रम गर्न लागिरहेका छौँ। यहाँहरूलाई म पहिल्यै निवेदन गर्छु, आज सहभागी हुनुहुने सबैजना भोलि पनि सहभागी भइदिनु होला, हामीले प्रमाणपत्र उपलब्ध गराउँछौँ। आज सहभागी हुनुभयो, भोलि आउनु भएन भने उहाँहरूले प्रमाणपत्र पाउनुहुन्न। र आज आउनु भएन, भोलि आउनुभयो भने उहाँहरूलाई नै हामी प्रमाणपत्र उपलब्ध गराउँदैनौँ है। यी कुराहरू राखेँ र अघि कलामिसले यहाँहरूसित भनिसक्नुभयो समाचार के हो, समाचार लेख्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू आयो। अनि यहाँहरूले यो पनि बुझ्नुहोस् कि अब हामीलाई यस्तो पत्रकारिता, यो समाचार लेख्न सिकेर के काम लाउँछ? न हामी रेडियोमा काम गर्ने हो, न टेलिभिजनमा काम गर्ने हो, न पत्र पत्रिकामा काम गर्ने हो। हामीलाई किन दिएको होला यस्तो तालिम, बेकारमा आइएछ क्या जस्तो पनि भयो होला, कहीँ कतै भएको छ,
छोडेर गयो नि त्यसरी।
कहीँ कतै भएको हुनुपर्छ। म हजुरहरू जस्तै यस्तै यस्तै धेरै ठाउँमा जाँदाखेरि हजुरहरूले नभने पनि मैले बुझ्ने कुरा कतै कतै छ कि भन्ने बुझेर भनेको हो। हजुरहरू नआत्तिनुहोस् है, नआत्तिनुहोस्, हजुरहरूलाई चाहिने कुरा आउँदैछ है। समाचार कसरी लेख्ने भन्ने कुरा आएको बेलामा हामीले पनि स्वार्थ राखौँ न, केही कुराहरू यसो जानेको कुराहरू भनिहालौँ भनेर हो। तपाईँहरूले काम लाए प्रयोग गर्नु, काम नलाए बुझ्नुभयो सकियो है। अब हजुरहरूलाई हामीले मुख्य कुरा के हो भन्दा हजुरहरू त्यहाँ बसेर बोल्न सक्नुहुन्छ, अर्कालाई पालो दिनुहुन्न बोल्न पाउनुभयो भने बसेर, तर त्यही कुरा अगाडि आएर बोल्न त भन्यो भने हजुर त्यहाँबाट उभिँदैखेरि ढुकढुक ढुकढुक हान्छ, अनि यहाँ आउँदा आधा हराउँछ, यहाँ आएर बोल्न पऱ्यो भने हुन्छ, शब्दै हराउँछ। भएको यही हो। अब यसलाई के गर्ने भन्ने कुरा अहिले पछि आउँछु होइन। सबभन्दा पहिला म समाचारको कुरा अघि कलामिसले गरिसक्नुभयो, फेरि हजुरहरूलाई आवश्यक पऱ्यो भने भोलिको दिनमा फेरि पनि त्यसलाई रिभ्यू गरौँला। अहिले म भने यहाँहरूलाई रेडियो के हो भन्ने कुरा छोटो राख्छु, त्यसपछि म उद्घोषणतिर जान्छु। हजुरलाई चाहिने मुख्य आवश्यक हुने अथवा हजुरहरूको लागि बढी प्रयोग हुने कुरातिर म जान्छु है। रेडियो प्रविधिको विषय हो, प्रविधि हो। एक स्थानमा बोलेको कुरालाई विद्युतीय तरङ्गका माध्यमबाट विभिन्न क्षेत्रमा प्रसारण गर्ने साधन रेडियो हो। यहाँ बोल्नु भएको छ, हामी यहाँ बोल्छौँ, यहाँ बोलेको कुरा हजुरको रेडियोमा, मोबाइलमा जान्छ। यो एउटै समयमा एउटै रूपमा व्यापक क्षेत्रमा सुन्न सकिन्छ। यहाँ बोलेको कुरा बोल्दा त म एक्लै कोठामा बोल्छु, तर त्यही कुरा हजुरहरूले एउटाले हजुरको के अरे स्याङ्जामा बसेर सुन्न सक्छ, अर्काले गल्याङमा सुन्न सक्छ, अर्काले वालिङमा सुन्न सक्छ, अर्काले चापकोटमा, एक ठाउँमा बोलेको कुरा धेरै क्षेत्रमा सुन्न सकिन्छ। यसको हाम्रो यो भौगोलिक परिवेश अनुसार यसको उपयोगिता, यसको महत्त्व अझ बढी छ। किन भन्दा हाम्रो जस्तो यो भौगोलिक विकटता भएको ठाउँमा टेलिभिजनको त्यति सबैलाई पहुँच नहोला, अहिले त अलि पहुँच हुन थाल्यो, त्यति पहुँच जति रेडियोको हुन्छ त्यति हुँदैन। जति पत्रपत्रिकाको हुन्छ, हजुरको पत्रपत्रिका गाउँ गाउँमा पुग्दैन, रेडियो त एकै क्लिकमा पुग्छ होइन। अनि पत्रपत्रिका हजुरहरूले काठमाडौँमा निस्केको पत्रपत्रिका पाउन आज निस्केको पत्रिका भोलि बिहान मात्रै पढ्न पाइन्छ यहाँ, हैन? कि आज बिहान निस्क्यो भने साँझ पाउने हो पढ्न। रेडियो त अहिले भनेको कुरा अहिले भर्खरै सुन्न पाइने भयो, सबैको पहुँचमा। अझ अर्को कुरा हजुरको मोबाइलमै आउने भयो अहिले त। रेडियो काम गर्दा पनि सुन्न पाइने भयो। रेडियो के अरे हजुरको टेलिभिजन पत्रपत्रिका त काम गर्दै सुन्न पनि पाइँदैन, पढ्न पनि पाइँदैन। टेलिभिजन सबैको पहुँचमा नहुन पनि सक्छ। यो सरल माध्यम हो रेडियो है। अनि यसको विकासक्रम कसरी भयो त भन्ने कुरा छ। सन् 1895मा इटालीका वैज्ञानिक मार्कोनीले रेडियो तरङ्गको प्रयोग गरी तारको उपयोग नगरी बिना तार एक ठाउँको सन्देश अर्को ठाउँमा प्रसारण गर्न सफल भए मार्कोनीले है। रेडियोको आविष्कारक भनेर भन्छौँ नि हामीले मार्कोनी। र त्यसैको फलस्वरूप फेरि सन् 1906मा रेडियो भन्ने यन्त्र बन्यो, जसलाई भ्याकुम ट्युब भनियो। 1906मा भ्याकुम ट्युब भन्ने भनियो। त्यसपछि वायरलेस हुँदै सन् 1912मा मात्रै रेडियो भन्न थालियो। 1912मा रेडियो भन्न थालियो। अनि नियमित प्रसारण अमेरिकामा सन् 1920मा, बेलायतमा सन् 1922मा भयो भने सन् 1936देखि एफएम प्रसारण प्रविधि प्रयोग हुन थाल्यो। 1936देखि एफएम भनेको थाहा छ हजुरहरूलाई, फुल फर्म फ्रिक्वेन्सी मोडुलेसन है। अहिले हामीले प्रयोग गर्ने रेडियो सन् 1956मा बनेको हो। अहिले हामीले जुन रेडियोहरू प्रयोग गर्छौँ त्यो सन् 1956मा बन्यो। र नेपालमा यसको विकासक्रम कसरी भयो त भन्ने कुरा म यहाँहरूलाई थोरै जानकारी मात्रै गराउँछु। नेपालमा प्रजातन्त्रको उदय हुनु पूर्व नै रेडियो प्रसारणको शुभारम्भ भएको मानिन्छ। तर औपचारिक स्थापना भने राणा शासनको पतनपछि अर्थात् प्रजातन्त्रको स्थापना भएपछिलाई लिन सकिन्छ। रेडियो सम्बन्धी यन्त्र उपकरणहरू विक्रम सम्वत 1980को दशकमै भित्रिए पनि विक्रम सम्वत 2003 सालमा मात्रै राणा प्रधानमन्त्री पद्म शमशेरले टुँडीखेलबाट प्रसारण गरे। विक्रम सम्वत 2003 सालबाट। 2007 साल मङ्सिरमा विराटनगरबाट प्रजातन्त्र रेडियोका नामबाट प्रसारण गर्न थालियो। 2007 सालमा विराटनगरबाट। रघुपति जुटमिल विराटनगरबाट प्रजातन्त्र रेडियोका नामबाट प्रसारण भएको रेडियोलाई पछि तारिणी प्रसाद कोइरालाको अग्रसरतामा प्रजातन्त्र रेडियो नेपाल भन्न थालियो। 2007 सालमा सिंहदरबारबाट सुरु भयो। यो रेडियोको सुरुको विकासक्रम भने अब हामी स्याङ्जामा आऊँ। विश्वबाट नेपाल, नेपालबाट हुँदै अब स्याङ्जा। स्याङ्जामा अहिले 5वटा रेडियोहरू सञ्चालनमा छन्। सबैभन्दा पहिलो रेडियो, रेडियो आधीखोला 2063 सालमा स्थापना भयो। 64 आजकै दिनबाट यो बज्न सुरु गर्यो। त्यस्तै स्याङ्जामा स्याङ्जा रेडियो भन्ने छ, सामुदायिक रेडियो, यो पनि सामुदायिक रेडियो। त्यस्तै गरी चापाकोटमा छ चापाकोट एफएम भन्ने, गल्याङमा गल्याङ एफएम भन्ने छ भने हजुरको बटुवामा जनकल्याण एफएम भन्ने छ, त्यो अहिले तल गुरुकुल उत्तरवाहिनीबाट प्रसारण हुन्छ। र यहाँबाट यो स्थापना भएको 2-3 वर्षपछि, केही वर्षपछि वालिङ एफएम भन्ने प्रसारण भयो, त्यो अहिले बन्द छ, चल्दैन। रेडियो 6वटा भए पनि चल्ने 5वटा मात्रै छ स्याङ्जामा। अनि सुरुमा रेडियोको महत्त्व एकदमै थियो। त्यति बेला हामीले हजुरहरूले पनि ख्याल गर्नुभयो होला, स्याङ्जामा कुनै रेडियो नहुँदा मदन पोखरा, श्रीनगर लगायतका अन्य बाहिरका रेडियोहरू सुन्नु पर्थ्यो कि रेडियो नेपाल सुन्नु पर्थ्यो। क्षेत्रीय प्रसारण पोखराबाट, मालेपाटनबाट आउँथ्यो, त्यो सुन्नुभयो होला।
र त्यति बेला रेडियो नसुन्ने, यहाँ रेडियो नभएपछि हामी बुट्टामा त्यो छाताका तारहरू, अरू अरू तारहरू एन्टेना बनाउँदै काँथिम टिप्छ भन्दै।